ल साथीहरू, आज फेरि रब्रोको आँगनमा खत्रै माल आएको छ। बस, मिनी बस आइसकेको छ। म गाडी घोडाको चाहिँ किराइ हो। मलाई गाडी घोडा मनपर्छ र किरा किन भनेको मलाई भन्दाखेरि चाहिँ राम्रोलाई चाहिँ म कोट्याएर तल पुऱ्याउने मान्छे गाडी घोडा। त्यसले गर्दा अब गाडी घोडा देखेपछि भिडियो नबनाउने त कुरा आएन।
बाल्टी र दाजुलाई यहाँ छोडिदिनु पऱ्यो है।
तपाईँहरूलाई आज म गाडी देखाउने छु।
सजिलो।
ल ल नमस्कार।
अब मान्छे छैन होइन,
होइन त्यो बाल्टी राखिदिउँ न, यहाँ मलाई चाहिन्छ, उ यहाँ राखिदिनुहोस् त। ल नमस्कार गुरुजी।
अर्को बनाउँदैछु। नमस्कार दाजु, चिया छ हातमा। नमस्कार,
हुन्छ हुन्छ हुन्छ। हजुरको शुभ नाम?
मनोज छेत्री,
अच्छा, मनोज छेत्रीज्यू, यो गाडी लिएर आउनु भएको छ कहाँदेखि?
जयगाउँबाट जयगाउँ पेसेन्जरहरू लिएर आएको छु।
जयगाउँबाट। अच्छा, तपाईँको यो टुरिज्म।
हजुर,
ल यो गाडीको नाम के भन्छ?
यो टेम्पो हामीले चाहिँ इन्डियामा चाहिँ यो फोर्सको बस भन्छ, टेम्पो ट्राभलर भन्छ।
Tempo traveller.
हजुर,
अच्छा, यो भित्र चाहिँ कस्तो हुन्छ देखाइदिउँ अलिकति।
आउनुहोस् न अलिकति।
हुनु त धेरैले देखेकै होला, तर पनि अब यो हाम्रो नेपाली दाजुभाइहरू कतिजना।
हजुर, एउटा सानो चिटिक्कै बस भन्दा पनि एउटा सानो भेहिकल जस्तो चिटिक्कै गाडी छ हो।
अच्छा अच्छा, गाडी यस्तै छ, 14 जना क्यापेसिटी।
14जना अट्छ, ए 14जना क्यापेसिटी छ, ड्राइभर लिएर 15जना हिँड्छ हो।
अच्छा,
अन्त यो गाडी चाहिँ नेपाल, मुस्ताङ, काठमाडौँ, हलेसी, काठमाडौँ जति पनि तीर्थयात्रा पोइन्ट सबै घुमिन्छ उता
तपाईँले इन्टरनेसनल घुमाउनुहुन्छ मान्छेलाई?
घुमाउँछ। हजुर, अन्त यहाँदेखि बुद्ध गया, बनारसहरू हुँदै दिल्ली, धरमशाला हुँदै मथुरा, वृन्दावनहरू हजुर हुँदै हुँदै हामी चाहिँ
दैलो तानिदिनुहोस् त। कति साल भयो तपाईँले यो गाडी हाँक्नु भएको?
यो टुरिज्म काम गरेको त मैले 20 वर्ष भयो।
20 वर्ष हाँकिसक्नु भयो।
20 वर्ष भइसक्यो। तर हुन्छ भाइ, आउँदैन, यो पुरा टाइट भयो यार। हुन्छ, जान्छ, ल ल।
20 वर्ष चाहिँ होइन, यो
20 वर्ष भयो। अहिले यो बसहरू चाहिँ निस्केको त 2-3 साल भयो, 2-3 सालदेखि
तपाईँले चाहिँ योलाई हाँक्नु भएको चाहिँ
यसलाई हाँकेको अहिले 1.5-2 साल हुँदैछ।
1.5-2 साल।
हजुर, इन्टरनेसनल नेपाल भइगयो, इन्डिया चाहिँ हामी 14 स्टेटसम्म जान्छ।
तपाईँ इन्टरनेसनल घुमिसक्नुभयो? कहाँ कहाँ? नेपाल त भइगयो,
म त शिलङहरू भयो, यता हरिद्वारहरू, मथुरा, वृन्दावन, यता इलाहाबाद, काशीनाथ मन्दिर, बनारस, यता हिमाचल, गुरु रिम्पोछे जन्मेको ठाउँ जुन चाहिँ छोपेमा हुनुहुन्छ भुटियाहरूले होइन,
हरिद्वारहरू पुरै। अच्छा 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 अच्छा। यो गाडीको 14 जना क्यापेसिटी, ड्राइभरसँग 15 जना भयो।
14जना 15जना।
अनि 14 जना क्यापेसिटी लिएर यो हिल्समा हिँड्दा यसको माइलेज चाहिँ कति छ?
माइलेज यस्तै 10-12को आसपास दिन्छ।
10-12 चाहिँ दिन्छ। भनेपछि यो गाडीमा एसी पनि छ।
एसी छ, डबल एसी छ,
अच्छा, एकदम डबल एसी हो।
एसी छ।
भनेपछि अलिकति यो गाडीमा हिँड्नुको लागि चाहिँ कस्ट चाहिँ लाग्ने रहेछ जस्तो बुझियो मैले।
कसो हजुर,
किन हामी ड्राइभर मान्छेले माइलेज हेरेर भाडा लिने हो।
भाडा लिने
अब गोजीको पैसाले तेल हालेर त मान्छेलाई घुमाउने कुरा आएन होइन, गाडीलाई पनि दिनै पर्यो।
हजुर, आएन। हजुर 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 हजुर,
त्यसले गर्दा गाडीलाई फेरि भुँडीमा तेल छैन नि कुद्ने कुरा आएन।
आएन।
त्यसले गर्दा गाडीलाई तेल दिनु सक्नुपर्छ।
हजुर,
धेरै दर्शकहरूले कुनै पनि टुर तपाईँहरू जानु चाहनुहुन्छ भने चाहिँ नेपाल टुरदेखि लिएर उहाँले भन्नुभयो अल ओभर इन्डियामा पनि तपाईँहरू जानु चाहनुहुन्छ भने उहाँ जयगाउँबाट रहेछ, उहाँको गाडी बुक गर्नु सक्नुहुन्छ। र तपाईँको कम्पनीमा अहिले कतिवटा छ यो खालको गाडी?
8वटा छ, 8वटा छ।
8वटा गाडी छ। भनेपछि कुनै पनि समय पाइहाल्छ गाडी।
कुनै गाडी एभ्रिथिङ, हजुर एभ्रिथिङ।
यही खालको मात्रै छ 8वटा।
यही खालको मात्रै 8वटा छ।
र प्रायः जसो चाहिँ तपाईँको गेस्टमा चाहिँ कस्तो आउँछ? नेपाली नै हुन्छ?
गेस्टहरू यो अहिले हुन्छ त, डिसेम्बर, जनवरी, फेब्रुअरीसम्म चाहिँ हाम्रो भुटानको गेस्ट, उसको त्यहाँदेखि चाहिँ हाम्रो टुरिस्ट आउँछ माथि, टुरिस्टलाई बागडोग्रा पिकअप ड्रप गर्छ।
हुन्छ। टुरिस्ट आउँछ। अच्छा,
अन्त हाम्रै लोकल भाडाहरू हुँदैछ, कलकत्ता कहाँ हुन्छ, अब काठमाडौँ गएपछि कतिखेर कहाँ पुगिन्छ त्यो ठिक हुँदैन।
ए गइबस्छ गइबस्छ। ड्राइभर लाइफको तैनात चाहिँ बस्नु पर्यो, तैनात भन्नु रेडी बस्नु पर्यो।
हजुर हजुर, तैनात चाहिँ बस्नु। हजुर हजुर, हवस्,
ल मजा। ल यहाँ यात्री हाम्रो उहाँ दाजु भुटानबाटै आउनुभएको छ। नमस्कार दाजु, हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो रकी राई।
रकी राई। यहाँ हात मिलाइदिउँ। सेवान्नी तपाईँलाई। कस्तो आनन्द आयो यो गाडीमा? कति दिन भयो टुर गर्नुभएको?
हामी 3 दिन हुँदैछ आज।
कस्तो फिल हुँदो रहेछ?
राम्रो छ, कम्फर्टेबल छ गाडी एकदम। ड्राइभर एकदम पर्फेक्ट ड्राइभर हुनुहुन्छ, बेस्ट।
पर्फेक्ट।
उहाँसँग गफ गर्नु पनि मजा आउँछ हो, ट्राभल गर्नु, गाडी ड्राइभिङ एकदम A1 छ, छैन एकदम छैन।
पर्फेक्ट छ, कुनै डर छैन। 3 दिन उहाँकोमा तपाईँको फ्यामिली लिएर हिँड्नुभयो,
निस्फिक्रीसँगले हिँड्यौँ हामी। हामी पनि ड्राइभर हो, तर उहाँको ड्राइभिङ चाहिँ एकदमै राम्रो छ।
ठिक छ। एकदमै धन्यवाद छ गुरुजी, तपाईँको आफ्नो कामलाई सम्मान है। र यसको इन्जिन चाहिँ यहाँ अगाडि हो?
अगाडि छ
अच्छा अच्छा, यो इन्जिन चाहिँ अलिकति हेरिदिउँ त लु।
एकछिन एकछिन, लक खोलिदियो।
यो खोलेर।
तपाईँको भुटानमा कुन गाडी राख्नु भएको छ?
हाम्रो बोलेरो छ।
भुटानमा ट्याक्स फ्री हो?
गाडीको ट्याक्स लाग्छ नि गाडी त।
लाग्छ नि।
कस्तो सिस्टम हुन्छ भुटानमा?
त्यो गाडीको खासमा कम्पनीहरू त्यो के भन्छ त्यो हेरी हेरी रहेछ हौ।
अच्छा,
अब फरेन गाडीहरू पनि छ हो, इन्डियन गाडीहरू पनि छ।
होइन मैले त्यही भुटानमा चाहिँ देखेको चाहिँ तपाईँको फरेनको गाडीहरू प्रायः देखेँ, अनि एकदमै पुरानो गाडी पनि देखेँ क्या।
बहुत पुरानो पुरानो गाडीहरू छ नि।
पुरानो पनि कुदाउनु पाउँछ भुटानमा?
अब गाडी अन रोड राम्रो छ भनेदेखि त्यसको फिटनेसहरू सबै पेपरहरू ओके गरेर राखेको छ भने पाउँछ
पुरानो गाडी भनेपछि यहाँको जस्तो 10-15 सालको गाडीलाई ट्याक्स तिर्नु नदिने भन्ने छैन त्यहाँ।
पुरानो गाडी। त्यस्तो छैन भुटानमा।
त्यहाँ तिर्नु पाइयो
हाम्रोमा तपाईँको अब 78, 80, 81, 87, 89 त्यस्तो मोडलको गाडीहरूको पनि
छ, मैले देखेको भुटान नम्बर लागेर कुदिरहेकै छ क्या।
हामी जतिकै एजको पनि छ गाडीहरू
तर तिनीहरूको
छ छ छ।
छ।
पेपरहरू चाहिँ अप टु डेट हुन्छ नि त, फिटनेसहरू हो, त्यसको डकुमेन्ट्सहरू सबै ओके हुन्छ।
होइन, ट्याक्स गभर्मेन्टले ट्याक्स काट्नु दियो भने त त्यसलाई त मेन्टेन गर्ने काम त पब्लिकै हो नि त। अब अहिले चाहिँ यहाँ हाम्रोमा चाहिँ ट्याक्सै लिनु मान्नु छोड्यो नि त। अन्त ट्याक्सै लिँदैन भने त हामी त डकुमेन्ट्स अपडेट गरेर त फाइदा पनि भएन, हुँदै भएन पनि।
हो नि।
अब यहाँ चाहिँ अझ यसको इन्जिन चाहिँ यो हो, कुन इन्जिन भनिन्छ हौ यसलाई चाहिँ?
हजुर हजुर हजुर। खोइ फोर्सको यो गाडीहरू त फर्स्ट फर्स्ट निस्केको, हामीलाई पनि इन्जिन फोर्सको, फोर्सको यो त कोलाबोरेसन फरेनकै इन्जिन हो त, बाहिर इन्डियाले कोलाबोरेसन गरेको गाडी चाहिँ फरेनकै हो।
यो फोर्सको गाडी हो यो। ए यो गाडीहरू भनेपछि यो गाडीहरूको त तागत पनि छ, यसको लङ लास्टिङ छ नि यो गाडीहरूको चाहिँ।
तागत पुरा छ इन्जिनमा, लङ लास्ट। यो इन्जिन चाहिँ घतपत जाँदै जाँदैन।
हाम्रो चाहिँ महेन्द्र जुन मारुति छ नि हाम्रो कम्पनी इन्डियन, यिनीहरूको चाहिँ घरिघरि बिग्रिने, पार्ट्स पनि एभाइलेबल पाउने।
हजुर हजुर
यिनीहरू चाहिँ कम्ती बिग्रिने, पार्ट्स चाहियो भने मगाउनु पर्ने हो।
हजुर। यसको यो पम्पहरू यसमै इन्जिनमै सबै एट्याच छ।
पम्प सम्प बाहिर छैन यसको, त्यो हाम्रो महेन्द्र जस्तो बाहिर फिट पम्प खेलाउने सिस्टमै छैन।
छैन, सब प्लेन हेर्नु न, छैन। यो टर्बो अलग्गै दिएको छ, इन्जिनमै सबै एट्याच हुन्छ यसको, इन्जिनमै एट्याच हुन्छ। जे जे जो चाहिने सामान यसको साइज।
अच्छा अच्छा अच्छा।
अरूमा चाहिँ कोही यता कोही उता हुन्छ, छैन त्यसमा।
ल ल साथीहरू,
कम्फोर्टेबल रहेछ गाडी।
अब यसमा बकेट सिट लाग्दैछ प्लेनको, अलिक मान्छे लङ टुर जर्नी हिँड्नुलाई अलिक यो सिट सबै फ्याँकेर नयाँ
अस्ति ए बकेट सिट, अच्छा अच्छा अच्छा, प्लेन साइड एरोप्लेन टाइपको।
त्यो सानो अहिले इन्डियाले बनाउँदैछ आफ्नै मोडिफाई गरेर, त्यो सिट लाग्दैछ एक दुई दिनमा। त्यो लामो टुर जानुको लागि सुविधा हुन्छ।
राम्रो राम्रो दाजु, एकदमै राम्रो। र यस्तै खालको गाडी सिक्किमबाट पनि एउटा लिएर आउनुभएको थियो आजभन्दा 2-3 महिना अगाडि।
हजुर
र यसमा चाहिँ के छ भन्दा चाहिँ फ्यामिली टुर चाहिँ मजा आउँछ,
फ्यामिली टुर
हजुर, एकैसाथ भयो।
एकैसाथ भयो, कम्फर्टेबल भयो।
हजुर
अनि जति पनि हाम्रो ड्राइभर दाजुभाइहरू छ तपाईँहरूलाई पनि यही भन्न चाहन्छु, हाम्रो कामले नै हामीलाई चिन्नु पर्यो।
हजुर
हामी टुरिस्ट लिएर गयौँ, कोही हाम्रै लोकल गेस्ट लिएर जाँदाखेरि माल भक्कु खाइदिएर ड्राइभरै बिहोस हुइन्जेल भएछ भने त आफ्नो काममा फोकस भएन।
हजुर हजुर भएन।
हाम्रो काम चाहिँ जिम्मेवारी हो। उहाँले जसरी जयगाउँबाट उहाँहरूलाई उठाएर ल्याउनु भएको छ, अब उहाँ घरसम्म छोड्ने काम चाहिँ उहाँको
हजुर हजुर
उहाँको जिम्मामा,
हो कि होइन? तपाईँको डल्लै परिवार त उहाँको जिम्मामा छ।
उहाँको हातमा छ नि।
अब अहिले हामीले देख्दैछौँ दिन प्रतिदिन नेपालतिर बसहरू एक्सिडेन्ट भएको।
हो
अब हाम्रो मान्छे यही जाडो महिनामा त तीर्थ जान्छ,
हो त,
हो।
तीर्थ जाँदा कहीँ जाँदा अन्त अहिले त गएर नेपालको बसमा चढ्नै डर छ रे, खालि एक्सिडेन्टको कुरा आउँछ।
आमामा
के भएर हो त्यो?
तुफान, आँधी तुफान कुद्नु भन्छ।
कस्तो कुदाएको फेरि कुदाउनु पनि,
अँ हो साँच्चै, हाम्रोतिर त यता हेर्नु त,
बाटो फेरि ढङ्गको पनि छैन रहेछ त्यतातिर।
तर अब आफै गुना पनि होला त। हामीले त खोइ
ड्राइभर गुना पनि हुन्छ।
तर कहिले पनि
22 वर्ष भयो गाडी चलाएर, 10 रुपियाँ तिरेको अहिलेसम्म रेकर्ड छैन।
जे होस् यो गाडीको अब
यसले मलाई साथ दिएको होला, कहीँ ठोकाएको छैन, अर्कोले आएर बरु छोइजान्छ, आफू ठोक्न जाने।
अनि फेरि हामी चाहे त्यो गाडी कुदाउँ कि चाहे बाइक कुदाउँ कि चाहे घोडा कुदाउँ, ओभर कन्फिडेन्स चाहिँ हुनु हुँदैन
हजुर कुदाउ त्यसलाई, त्यसको हुँदैन हो,
हो त्यो चाहिँ पक्का।
सबै।
त्यसको रुल्समा उसलाई चलाउनु पर्छ बास, केही पनि हुनेवाला हुँदैन।
त्यो चाहिँ हो, त्यो चाहिँ ओभर कन्फिडेन्ट भयो भने चाहिँ घरमा लामा झाँक्री खोज्नु पर्यो होइन, बाहुन बाजेहरू पहिला रेडी हुनु पर्यो।
हजुर हजुर हजुर
र धन्यवाद छ गुरुजी, आउनुहोस् जाउँ।
हजुर
ल तपाईँहरूले हाम्रो गुरुजीलाई, गुरुजीको ट्राभल्सको नाम चाहिँ के छ अफिसको?
हजुर। जयगाउँ टुर एन्ड ट्राभल्स।
अच्छा, जयगाउँ टुर एन्ड ट्राभल्स।
हजुर हजुर सबै पाइहाल्छ।
तपाईँको युट्युब फेसबुकमा गुगलमा खोज्दा पाइहाल्छ।
हजुर
ल उहाँ गुरुजीको नाम चाहिँ के भन्यो?
मनोज छेत्री।
मनोज छेत्रीज्यूलाई चाहिएको छ भन्नुभयो भने तपाईँहरूले त्यहाँनिर कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। तपाईँहरू बुक गर्नुहोस्, भुटान टुर गर्नुहोस्, सिक्किम यता नेपाल, इन्डियाको त हरेक स्टेट
यता सिक्किमबाट पनि कसैले बुकिङ गर्नु पनि सक्छ हामीलाई, यहाँबाट कालिम्पोङ कहीँबाट पनि तीर्थयात्रा टुरमा चाहिँ।
सक्छ कहीँबाट पनि, कहीँबाट पनि। अब मैले त बिहा गरिहालेँ दाजु, फेरि अब कान्छी ल्याउनु पऱ्यो भने चाहिँ बुकिङ गरौँला।
हजुर
जयगाउँ टुर्स एन्ड ट्राभल्सको फ्यामिली प्याकेज लिएर जानु छ भने चाहिँ ड्राइभर चाहिँ यहाँलाई नै रोज्नु होला, मनोज छेत्रीज्यूलाई नै।
उहाँलाई नै मनोज छेत्रीज्यूलाई नै रोज्नु पऱ्यो।
अब गाडी कम्पनी भन्ने कुरा के हो कसो थाहा भएन, तर ड्राइभर चाहिँ A1 छ है, एकदम बेस्ट ड्राइभर छ।
ड्राइभर चाहिँ A1 छ, A1 छ, एकदमै राम्रो छ।
एकदम।
र जयगाउँ टुर एन्ड ट्राभल्सदेखि लिएर धेरै अफिस छ, अहिले ट्राभल्समा काम गर्ने धेरैजना छ र धेरैजना हाम्रो बेरोजगार दाजुभाइले नै गाडी घोडा कुदाइरहेको छ।
हजुर हजुर हजुर
र सबलाई म चाहिँ के भन्न चाहन्छु भने ड्युटीलाई चाहिँ ध्यान दिनु।
हजुर
ड्युटीमा चाहिँ तपाईँहरू यो गाडी व्यवसाय भनेको अहिले यो विन्टरभरि हो हाम्रो कुनै पनि व्यवसाय।
हो हजुर
बर्खा लागेपछि पानी आइसकेपछि टुर हुँदैन, यात्रा हुँदैन, घटिन्छ, त्यति बेला घरमा बसिन्छ।
हुँदैन। हजुर बसिन्छ।
र अहिले चाहिँ तपाईँहरू तैनात बस्नुहोस् अनि जसको जिम्मा लिएर घुमाउनु हुँदैछ भने पनि उहाँहरूलाई इमान्दारीसँग घुमाउनुहोस्।
हजुर हजुर हजुर
ड्रिङ्क्सहरू चाहिँ गाडी बन्द गरेर मात्रै है।
हजुर हजुर।
र हाम्रो गुरुजीको कुरा गर्नुपर्दा अहिले तपाईँको झन्डै कति पुग्छ महिनामा यो?
इन्कम
तपाईँको आफ्नो प्राइभेट
आफ्नो इन्कम गाडी कुद्दा चाहिँ 40-50 हजार पुग्छ नि, पुग्छ।
पुग्छ है? नानीहरू
नानीहरू छ, एउटा कालिम्पोङमा छ छोरी पढ्दै, सानो एउटा घरमा स्कुलमा छ, साई स्कुल।
पढ्दैछ? कुन स्कुल पढ्छ कालिम्पोङ? राम्रो छ, राम्रो छ। घरमा को को
घरमा मिसेस, म, सानो नानी छ। सालोको नानी मैले सानैदेखि मेरोमा राखेको, अहिले त्यो 10मा पढ्दैछ, त्यो पनि छ।
राख्नुभएको?
हामी त्यो चारजना फ्यामिली छौँ घर।
आमा बाबाहरू?
आमा बाबा त्यहीँ जयगाउँबाट अलिकति बस स्ट्यान्ड छेउमै घर अलग्गै छ।
अच्छा
बाबा आमा चाहिँ माइला भाइसँग बस्नुहुन्छ।
अच्छा अच्छा।
उनका
तपाईँको घरै जयगाउँ?
घरै
अच्छा, दोकानदारी छैन घरमा?
दोकानदारी।
ए, तपाईँको व्यवसाय नै गाडी नै हो?
यही हो। लकडाउन अगाडि त्यो मिसेसको चाहिँ होटल थियो। अब लकडाउनदेखि चाहिँ अलिक जयगाउँ डुबेर त्यो बन्द गरेर अहिले सानो नानीहरूको पनि केयर हुँदैन, त्यही कारणले एउटा छोरा एउटा छोरी, सानो छोरा।
लकडाउनले डुबाइदियो। दुईजनै छोरी, सानो चाहिँ छोरा। ए, ल साथीहरू, गाडी कुदाएर पनि गर्नु सकिन्छ, किन म पनि ड्राइभरै हो नि त।
हजुर हजुर
मैले पनि पिकअप कुदाएको, भेन कुदाएको, कमान्डरमा गाडी खेपेको, ए मान्छे खेपेको नि त।
हजुर हजुर
र अहिले यहाँ धेरै भेटघाट गर्नु आउँछ र म विशेष गुरुजीहरूसँग चाहिँ यसरी बातचित गर्ने गर्छु।
हजुर
उहाँहरूको मनको दुःखहरू पनि हामी पोख्ने गर्छौँ। र ड्राइभर लाइफमा दुःख पनि छ, सुख पनि छ।
छ, सुख पनि छ,
गाडी बिग्रिदियो भने दुःख हो, होइन?
दुःख हो।
भाडा नपाउँदा पनि दुःखै हो।
हजुर
भाडा पाएर टुर पाएर हिँड्यो भने फेरि ह्याकुला त खै हुने नै हो।
हजुर एक्लो
हो कि होइन?
हजुर हजुर
कुरा बुझ्यो भन्नु पऱ्यो। परिवार पनि चलिरहेको छ। आज ड्राइभरकै छोराछोरीहरू ठुल्ठुलो पोस्टमा पुगिरहेको छ, होइन?
चलिरहेछ, पुगिरहेछ नि, हो नि। हजुर कोसिस।
कोसिस हो। र ड्राइभरको छोराछोरीले पनि मेरो बाउहरू ड्राइभर थिएछ भनेर तपाईँहरूले पनि राम्रो पढिदिनु पऱ्यो, होइन?
हजुर हजुर
बाउले गाडी कुदाएर यसरी हिँड्दो रहेछ हाम्रो लागि भनेर चाहिँ राम्रो पढेर अगाडि बढ्यो भने अझै घरको बाउलाई साथ सपोर्ट हुन्छ र तपाईँहरूको फ्युचर बनाउनुहोस् भन्न चाहन्छु म मेरो भाइ बहिनीलाई है।
हजुर हजुर
र गुरुजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै र गुरुजीको यो भिडियोलाई सेयर गरिदिनुहोस् सम्पूर्ण जयगाउँदेखि लिएर गएको अल ओभर हाम्रो संसारैभरि बस्ने दर्शकहरूको लागि पनि तपाईँहरूको पनि धेरै धेरै शुभकामना होस् भन्न चाहन्छु। र एक सेयर लाइक कमेन्ट गरिदिनुहोस् होला। धन्यवाद है। ल, गुरुजीले चाहिँ मलाई यहाँ गिफ्ट दिनुहुँदैछ, कामकै चिज गिफ्ट दिनुभएको छ गुरुजीले। नमस्कार है बडा, को त छोरीकोमा? अच्छा अच्छा। ल, यहाँ गुरुजीले मलाई गिफ्ट दिनुहुँदैछ। मलाई यो घोडालाई पानी खुवाउनु क्या, ठिक्कै हुने रहेछ घोडालाई पानी खुवाउनु।
हजुर हजुर
ओहो अच्छा, लगेजहरू चाहिँ यहाँ हाल्ने, केरियर पनि छ,
हजुर। लगेज अलिअलि अट्छ, केरियर छ। यो कम्ती लगेज चाहिँ यतै चलाएको नि,
यतिकैमा चलिहाल्छ। तपाईँलाई चाहिँदैन नि त यो फेरि, यो के को?
अरे जति निस्किन्छ। यसको एउटा ओइल लाग्छ कि त्यो एड ब्लू क्या, त्यसको र मोबिलको चाहिँ अब यो पनि सानो काम लाग्छ नि, यो पनि धेरै कामको चिज हो।
अच्छा अच्छा, एकदम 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 हामीलाई त बहुत काम लाग्छ यो बाल्टी।
यहाँ बस्तीमा त अब कामै लाग्छ, कामको चिज हो नि।
अहिलेको ठुलो पनि छ त्यहाँ। ल धन्यवाद तपाईँलाई धेरै धेरै, एकदमै धेरै धेरै धन्यवाद।
ल म त्यो फोटो पठाउँछु है ल।
पठाउनुहोस् न, पठाउनुहोस् न। ल ल धन्यवाद। हुन्छ, यहाँ पनि छ, यहाँ गुरुजीले यो हामीलाई दिइरहनु भएको छ। ओ भाइ, यसमा पानी दिनु ल घोडालाई। ल ए ल, उहाँहरू चाहिँ अहिले खाएर गइसक्नु भएको छ। गुरुजी, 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 तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् त यहाँ।
मेरो कन्ट्याक्ट नम्बर 7478749141। यसमा चाहिँ मलाई कन्ट्याक्ट गर्दा चाहिँ तपाईँहरूले पाउनुहुन्छ।
अच्छा अच्छा,
अन्त अर्को 7047823329, यो दुइटामा वाट्सएप छ, तपाईँहरूले मलाई भेट्न सक्नुहुन्छ। ल
अल ओभर वर्ल्ड टुर गराइदिने।
नेपाल कहीँ पनि, इन्डिया कहीँ पनि तीर्थयात्रा टुरहरूमा केही पऱ्यो भने मलाई कल गर्न सक्नुहुन्छ। धन्यवाद।
खानापिना कस्तो थियो यहाँको?
एकदम
घरकै?
यो याद अब यो त्यहीँ बसिरहन्छ, फेरि मेटाउनु अर्कोबाट आउनुपर्छ ल।
ल ल ल ल ल, तपाईँहरूलाई पनि सेफ जर्नी,
त्यसै पनि हामी पऱ्यो हो।
धेरै धेरै धन्यवाद।
भुटानकोहरूलाई पनि। ल बिस्तारै जानुहोस्। ल ल, अब उहाँहरू चाहिँ आएर पनि खाना खाएर हिँडिसक्नु भएको छ। ल है, आहा, आज के लिनुभयो र ब्रोकोबाट?
के लिनुभयो हजुर?
ए हजुर, यहाँ तपाईँको यो पसलदेखि चाहिँ यहाँ चाहिँ फेस वासको लागि
अच्छा,
साबुन लाँदैछ। यो भयो के को भन्नुभयो यो चाहिँ?
यो के को रहेछ हौ? एलियम।
तितेपाती होला हौ सायद।
तितेपाती होला।
यो बनमारा रहेछ।
बनमारा।
यो राइसको।
अच्छा।
फेस वासको लागि हजुर यहाँ भेटियो, अब लिएर जानेछ तपाईँको पसलदेखि चाहिँ अब।
ल। कस्तो भएछ खानापिनाहरू?
एकदम खाना त बेस्ट खुवाउनु भयो। फेरि फेरि पनि अब सम्झना रहने गरी घुम्ने गरी आउनु पर्छ होला फेरि अझै एकचोटि।
ल। हुन्छ।
अरू साथीहरूसँग।
ल, आउँदै गर्नुहोस्।
हवस्, हवस् ल।
ल, सेफ जर्नी ल तपाईँहरूलाई। ल सो सेफ जर्नी सबैलाई। एकदम।
एकदम राम्रो लाग्यो तपाईँ।
ढेँडो राम्रै पाकेको थियो?
एकदम, एकदम।
ढेँडोमा कम्प्लेन छैन?
छैन, छैन।
ल, सेफ जर्नी सबैलाई। ल, फेरि पनि आउँदै गर्छु। के भनेको? मिठो थियो? ए, यिनीहरूलाई मैले भनेको थिएँ, फ्याँक्यो भने म गोजीमा हालेर पठाउँछु भनेको थिएँ नि त। म चेक गर्छु अहिले। ए, थाल उठाइहालेछ नि यिनीहरूको, म चेक गरौँ भनेको त। ल, ल, हुन्छ जोजु।
Thank you very much.
एकदम धन्यवाद।
एकदमै मिठो।
सोध्दै थियो भनिदिनुहोस् है भुटानको साथीहरूलाई।
हुन्छ, हुन्छ, पक्का।
ल।
हामी फेरि नेक्स्ट टाइम आउँछौँ।
ल।
बोइजको ग्रुप लिएर आउँछु म।
एकदम आउनुहोस् न ल।
फ्यामिलीको ट्रिप सक्यो, अब जवानहरू।
पहिला फ्यामिलीलाई। अब किन अब तपाईँहरू आउँदा गनगन गर्दैन नि त।
त्यही हो।
अस्ति लगिहालेको।
छुट्टी मिलाउनु पऱ्यो नि त है।
निन्जा टेक्निक भन्छ यसलाई, यसलाई निन्जा टेक्निक भन्छ। ल, ल, सबैजना सेफ जर्नी, बाई बाई। राम्रो पढ्नु ल नानीहरू। ल, ल।